अन्डाको अचार त्यो पनि खलमा अमिलो पिरो नुनिलो टक्क मिलाएर हजुरहरूले यसरी बनाएर खानुभएको छ कि छैन? यदि छैन भने एकपटक अवश्य पनि ट्राई गर्नुहोस्, अति नै मिठो हुन्छ। सुरुमा के गर्ने त भन्दा अन्डालाई चाहिँ हार्ड बोइल गर्नुपर्ने हुन्छ। राम्रोसँग अन्डा बोइल भइसकेपछि अब टुक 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 पारेर यो अन्डाको बोक्रा छोडाउने। अचार कतिको बनाउने हो त्यो अनुसार अन्डा धेरै थोरै जति पनि लिन सकिन्छ। जब अन्डाको बोक्रा छोडाइसकेपछि मैले चाहिँ एउटा खलमा राखेर सुरुमा नै यो अन्डालाई चाहिँ म्यास गर्छु। यसलाई म्यास गर्न पनि एकदमै सजिलो हुन्छ। ल हेर्नुहोस् त, मजासँग मैले चाहिँ म्यास गरिसकेकी छु। एकदमै मसिनो बनाउनु पर्छ भन्ने पनि छैन, लगभग यतिको म्यास बनाइसकेपछि मैले चाहिँ टमाटर, नुन, खोर्सानी, जिरा, धनियाँ, लसुन, अदुवा सबै राखेको एकदमै मिठो टमाटरको अचार बनाएकी छु सुरुमा। अब त्यो सबै सामग्रीलाई चाहिँ यो म्यास गरेको अन्डामाथि राखिदिने। यो अचार बनाउन एकदमै इजी छ, टमाटर बोइल गरेर बनाउने हो। त्यसपछि चाहिँ मैले हरियो फ्रेस धनियाँलाई अलि निकै राखेकी छु। मैले चाहिँ आज एक्स्ट्रा अमिलो राखेकी छैन, किनभने यो टमाटर नै अमिलो अमिलो खालको छ, त्यसैले गर्दा यो टमाटरमा रहेको अमिलोले नै यो अन्डाको अचारलाई मजासँग कभर गर्छ। यदि हजुरहरूलाई चाहिँ अलिक टक्क परेको अमिलो खान मन लाग्छ भने अलिकति कागतीलाई निचोर्न पनि सक्नुहुन्छ। पिरोको लागि मैले सुकेको खोर्सानी सुरुमै टमाटरको अचारमा राखेकी छु, त्यसैले गर्दा केही पनि राखिनँ। ल हेर्नुहोस् त, कति छिटो हेर्दा हेर्दै कुरै कुरामा मिठो अन्डाको अचार बनिसक्यो।